आज असार 9 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 4.78 अङ्कले बढेर नेप्से इन्डेक्स 2600 बिन्दु आसपासमा पुगेको छ। कारोबार रकम 6.5 अर्ब हारेको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा ग्रिन क्यान्डल बनेको छ, बुलिस क्यान्डल, सानो बुलिस क्यान्डल बनेको छ। हिजो अस्ति तेज तेज घटेको बजार आज भने घट्ने क्रममा केही ब्रेक लागेको छ र कारोबार रकम चाहिँ स्वाट्टै घटेको छ। जम्मा 6.5 अर्ब हाराहारीको मात्र कारोबार भएको छ र पछिल्लो 20 दिनको एभरेज कारोबार रकमभन्दा धेरै नै कम आएको छ र कारोबार रकम चाहिँ एकदम तेज रूपमा चाहिँ फल भएको रूपमा लिन सकिन्छ। अब आजको इन्टरडे चार्ट बजार ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही माथितिर गएको थियो। त्यसपछि बजार एउटा तेज फल पनि भएर आजको लागि डेलो क्रिएट गरेको थियो। एउटा जुन सुरुमा फल भयो त्यो नै डेलो हुन पुग्यो। एउटा डेलो क्रिएट गरिसकेपछि बजार फेरि सार्प राइज गरेको थियो, जस्तो घटेको थियो त्योभन्दा तेजले बढेको पनि थियो। तर केही माथि गएपछि फेरि बजार केही तल आयो र तल आएर चाहिँ थोरै बिस्तारै माथि माथि गएर चाहिँ आजको डिआई र डेलोको आसपासमा नै बिचतिर नै बन्द भएको छ। मिन्स हिजोको क्लोजिङभन्दा 4 पोइन्ट जति चाहिँ बढेर बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने आजको मार्केटलाई चाहिँ साइडवेज मार्केटको रूपमा लिन मिल्छ, किनभने आजको मार्केट चाहिँ क्लियरली एक लेभलमा सुरुमा माथि जाने, फेरि तल आउने, माथि जाने, तल आउने, माथि जाने यसरी भन्ने गर्छ। ओभरअलमा प्याटर्न साइडवेज छ, तर ओभरअल ट्रेन्ड के छ भनेर हामीले आजको मार्केट साइडवेजको छ, ओभरअल ट्रेन्ड के छ भनेर हामीले हेर्छौँ भने मार्केट हिजो अस्तिदेखि माथिबाट चाहिँ यो जुन माथिल्लो लेभलको साइडवेजलाई चाहिँ ब्रेकडाउन गरेर मार्केट इम्पल्सिभ रूपमा डाउन भइसकेपछि एउटा रिट्रेसमेन्ट अथवा एउटा पुलब्याकको लागि मार्केट माथि जान खोजेको अवस्थामा चाहिँ मार्केटलाई देखिन्छ। त्यो तेज घटेको बजार अहिले चाहिँ एउटा साइडवेज फेजमा रहेको रूपमा लिन सकिन्छ। यो केही माथि गए पश्चात फेरि पनि बजार चाहिँ तलतिर आउन सक्ने चाहिँ प्राइमेरी रूपमा लोवर टाइम फ्रेमको चार्टबाट पनि हामीले एनालाइसिस गर्न सकिन्छ। सो अहिलेको अवस्था मार्केट चाहिँ लोवर टाइम फ्रेम 5 मिनटमा आजको मार्केट चाहिँ साइडवेज बसेको रूपमा लिन सकिन्छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा भने मार्केटले चाहिँ के गरेको छ भन्दा अगाडिको लोलाई चाहिँ ब्रेक गरेर मार्केट तल गएको छ। यो साइडवेजलाई नै ब्रेक गरेर मार्केट अगाडि नै तल झरिसकेको थियो र तल आउने क्रममा अगाडिको प्रिभियस लोलाई पनि ब्रेक गरेर तल झरेको थियो। हुन चाहिँ अगाडि नै सेयर गरेको थिएँ। मार्केट चाहिँ यो माथि जाने क्रममा मार्केटको स्ट्रक्चर पोजिटिभ भयो भने यसरी अगाडिको लेभललाई पार गरेर बजार माथि गए पनि केही करेक्सन पश्चात माथि जाने क्रममा अगाडिको हाइलाई पार नगरेर चाहिँ तल आउन खोजेको थियो। सो यतिखेर नै मार्केटले चाहिँ यदि अगाडिको यो लोलाई चाहिँ ब्रेक गरेर विशेष 2650लाई चाहिँ ब्रेक गरेर तल झर्छ भने चाहिँ मार्केटले 2626लाई नै ब्रेक गर्न सक्छ भन्ने कुरा थियो र यही पाथमा चाहिँ मार्केट रहेको रूपमा हामी देख्न सक्छौँ। अहिले मार्केट चाहिँ माथि इम्पल्सिभ रूपमा डाउन भइरहेको छ र आजको मार्केट हेर्दा चाहिँ तेज घटेको बजार एउटा लो लगाएर चाहिँ पुलब्याक जान खोजेको जस्तो चाहिँ देखिन्छ। सो मार्केट सिम्स एउटा पुलब्याक जान खोजिरहेको जस्तो देखिन्छ। अब यो धेरै ठुलो पुलब्याक नजान सक्छ, तर केही माथि गयो भने पनि बजार अल्टिमेटली चाहिँ यसरी तलतिर जाने हो कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। सो ओभरअल अहिलेको बजारको पाथ भनेको चाहिँ तलतिर जान सक्ने रूपमा चाहिँ प्राइमरीली हामी हेर्न सक्छौँ। यसको पछाडिको सिम्पली रिजन भनेको चाहिँ मार्केटको स्ट्रक्चर हो। मार्केट माथिबाट चाहिँ एकहोरो फल भएको हुनाले माथितिर चाहिँ अब यो जहिले पनि मार्केट चाहिँ तलमाथि तलमाथि गर्दै चल्ने हो। अहिले माथि गइरहेको मुभ चाहिँ एउटा पुलब्याक मुभ अथवा रिब्यालेन्सिङ लागि माथि गएको हुन सक्ने र फेरि यसरी तलतिर आउन सक्ने चाहिँ हुनसक्छ भनेर विश्लेषण गर्न सकिन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटले चाहिँ त्यति राम्रो प्याटर्न चाहिँ इन्डिकेट गरेको छैन। जुन हिसाबले अगाडि बजार चाहिँ एउटा इम्पल्सिभ रूपमा डाउन भएको थियो, त्यसपछि एउटा कुनै एउटा डिमान्ड लेभलबाट चाहिँ बजार केही माथितिर जाने प्रयास गरेको देखिन्छ। माथि जाने क्रममा अगाडिको लेभललाई पार गर्न सकेन र त्यसपछि केही समय साइडवेज पनि बस्यो। केही साइडवेज बसेर माथि जानु खोज्दा माथि जान नसकेपछि मार्केट चाहिँ एउटा डाउन भएको छ। इम्पल्सिभमा डाउन भएर मार्केटले फेरि पनि अगाडिको लोलाई चाहिँ ब्रेक गरेर तल झरेको छ। सो हुन चाहिँ बजारको अगाडिको लोलाई मार्केटले अहिले इन्टरनल स्ट्रक्चरमा आउने टाइम फ्रेम हाल्दैन, अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो फर्मेसन गरेको थियो। सो यहीँ एउटा बजार चाहिँ तल झरिसकेको थियो, माथि गएको मुभ चाहिँ एउटा पुलब्याक मात्र हुन्छ, फेरि बजार तलतिर झर्छ भन्ने पहिल्यैदेखि पटक पटक गरेको एनालाइसिस हो। तर टाइम फ्रेमले म्याटर्स गर्छ र बजार चाहिँ विभिन्न पार्टिकुलर सेक्टर स्टकहरू चलिरहँदाखेरि चाहिँ मार्केटको इन्डेक्स त्यही अनुसार चल्ने गर्छ र मार्केट ट्याक्कै सधैँ एकरो रूपमा चाहिँ मार्केट चल्दैन, मार्केटले धेरै समयहरू चाहिँ लिने गर्छ र त्यसको लागि मार्केटले चाहिँ लेभल्समा कुनै पार्टिकुलर लेभलमा लामो समय खेल्न पनि सक्छ। सो ओभरअलमा बजारले यो यसरी अगाडिदेखिकै हामीले ट्रेन्ड हेर्ने हो भने चाहिँ मार्केटले जब यो लोलाई ब्रेक गरेर चाहिँ मार्केट तल झऱ्यो, लोवर लो बनायो, त्यसपछि मार्केट चाहिँ माथि जाने क्रममा बजारले चाहिँ अगाडिको हाईलाई पार नगरेर माथि त गएको थियो, न्युज फ्याक्टरले गर्दा इम्पल्सिभ राइज पनि भयो, तर माथि सस्टेन नगरेर मार्केट चाहिँ तल नै आएर बन्द भएको हुनाले यो चाहिँ हायर हाई हुन सकेन। सो लोवर हाई नै क्रिएट गरेर चाहिँ बजार चाहिँ तल झरेको थियो। सो जसको इफेक्टले गर्दाखेरि मार्केटले चाहिँ यो लेभललाई ब्रेक गर्न सक्छ भन्ने कुरा थियो। सो त्यो लेभललाई ब्रेक गरेर मार्केट चाहिँ तल झरेको छ। सो ओभरअलमा यो अगाडिको सबै लेभल्सहरूलाई चाहिँ ब्रेक गरेर बजार तल झरिसकेको छ। र त्योभन्दा पनि अर्को नोटिसेबल कुरा चाहिँ यहाँ एउटा जुन इम्पल्सिभ मुभ थियो, यता इम्पल्सिभ डाउन मुभ थियो, एउटा करेक्टिभ पुलब्याक मुभ माथितिर दिएर फेरि इम्पल्सिभ रूपमा नै डाउन भएको छ। र यो एउटा चाहिँ स्ट्रक्चर ब्रेक गरिसकेपछि एउटा मार्केट पुलब्याकको लागि चलिरहेको छ। ओभरअल केही माथि गए पनि अल्टिमेटली फेरि पनि बजार चाहिँ तलतिर जाने हो भन्ने हिसाबले हामीले हेर्न सकिन्छ। यो जुन फल छ यो एउटा एग्रेसिभ फल छ। सो यो एकरो घटेको हुनाले यो बजार केही क्यान्डल्सहरू चाहिँ ग्रिन बन्दै माथितिर जान साइड बस्नु चाहिँ त्यो नर्मल कुरा हो। मार्केट यहाँ अगाडि हामी सक्छौँ एउटा इम्पल्सिभ मार्केट राइज हुने प्रयास गर्दा पनि अल्टिमेटली तल झरेको छ। सो मार्केट एकरो तल चल्दैन, अप्स एन्ड डाउन्स हुन्छ, यो कुरा हामीले स्वीकार्नु पर्ने हुन्छ। सो अहिले आवरली टाइम फ्रेममा चाहिँ मार्केटले अगाडिको लेभल्सहरूलाई ब्रेक गरेर तल झरेको हुनाले मार्केट तलतिर जान सक्ने सम्भावना चाहिँ प्रबल छ। सर्फेसली हेर्दाखेरि चाहिँ आवरली टाइम फ्रेममा पनि बजारले यो आजको यो क्यान्डल्सले चाहिँ कुनै रिभर्सल इन्डिकेसन गर्दैन, त्यो एउटा पुलब्याकमा ओभरअलमा बजार यसरी घटिरहेको अवस्था नै इन्डिकेट हुन्छ। र यदि बजार केही माथि जान्छ भने पनि यसरी यो एकरो घटेको हुनाले केही माथितिर गयो भने अल्टिमेटली तलतिर आउन सक्ने सम्भावना चाहिँ प्राइमेरी एनालाइसिस हुन्छ। डेली टाइम फ्रेममा एनालाइसिस गर्नुभन्दा अगाडि फेरि एउटा कुरा जानकारी गराउन चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म पनि मलाई फेसबुक पेज तथा टिकटकमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर हजुरहरूले फेसबुक पेज तथा टिकटकमा सर्च गर्नुभयो भने यो युट्युबको जस्तै लोगो भएको चाहिँ हजुरहरूले पेज भेट्न सक्नुहुन्छ, प्रोफाइल भेट्न सक्नुहुन्छ। सो कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्टक मार्केट रिलेटेड विभिन्न टिप्स, इन्फर्मेसन, मार्केट पार्टिकुलर स्टकको कहिलेकाहीँ एनालाइसिस गर्ने गर्छु, त्यसै गरी सेक्टरहरूको एनालाइसिस गर्ने गर्छु कहिलेकाहीँ, अथवा मार्केट रिलेटेड विभिन्न कुराहरू चाहिँ सेयर गर्ने गर्छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। यो भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखेको छु, त्यहाँबाट पनि हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। अब डेली टाइम फ्रेम, डेली टाइम फ्रेममा मार्केट चाहिँ अगाडि साइडवेज बसिरहेको थियो। केही दिन अगाडि चाहिँ मार्केट केही एक हप्ता जस्तो चाहिँ 5-7 दिन साइडवेज पनि बस्यो। सो त्यसलाई चाहिँ ब्रेकडाउन गरिसकेपछि मार्केटले तलतिरै जान सक्ने भन्ने चाहिँ हामीले नर्मली बुझ्नुपर्छ। प्रायः जस्तो साइडवेजलाई चाहिँ ब्रेकआउट अथवा ब्रेकडाउन गर्नु चाहिँ कहिलेकाहीँ लिक्विडिटी पनि हुनसक्छ, तर प्रायः मार्केटको ट्रेन्ड हेर्दाखेरि चाहिँ ओभरअल यो मार्केट चाहिँ माथि गरी बजार चाहिँ एक लेभलमा राइज गरेर चाहिँ यसरी तल घटिसकेको बजार माथितिर चाहिँ तेज घटेको बजार माथितिर गएर चाहिँ एउटा साइडवेज बसेको हुनाले पहिलो चरणमा चाहिँ हामीले इम्पल्सिभ डाउन भएको हुनाले यो माथिको करेक्सन र तलको डाउनै कन्टिन्यू हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो त्यसको इफेक्टले गर्दा बजार तेज तल घट्यो। दुई दिन तेज घटिसकेपछि आजको क्यान्डल यति सानो बन्नु वा साइडवेज बस्नु नर्मली पनि हामीले लिन सक्छौँ। पहिलो कुरा चाहिँ कसरी लिन सक्छौँ भन्दा बजार चाहिँ एउटा माथिबाट एउटा इम्पल्सिभ डाउन भयो, ड्रप गर्यो, त्यसपछि आज एउटा बेस बनाएर फेरि पनि आगामी दिनमा चाहिँ बजार यसरी तलतिर झर्छ कि भन्ने चाहिँ एनालाइसिसको हामीले पहिलो रूपमा चाहिँ यसरी लिनुपर्ने हुन्छ। सो प्राइमेरी एनालाइसिस हुन्छ। सो अगाडिदेखि नै बजारले चाहिँ यो 2580लाई चाहिँ ब्रेक गर्छ भन्ने कुरा थियो, अहिलेसम्म ब्रेक गरेको छैन। आज 2585 आसपासमा आएर चाहिँ थोरै केही बाउन्स गरेर चाहिँ बन्द गरेको छ। तर 2585लाई मार्केटले ब्रेक गर्ने चान्स चाहिँ प्रबल एकदम म्याक्सिमम रहन्छ मेरो आफ्नो एनालाइसिस अनुसार, किनभने बजारको बेरिस मोमेन्टम स्ट्रङ छ, बुलिस मोमेन्टमभन्दा बेरिस मोमेन्टम चाहिँ अहिले स्ट्रङ रहेको छ। सो अझै कन्फर्मेसनको लागि अथवा अझै प्रिसाइजली हामी हेर्ने हो भने नजिकबाट हेर्ने भने चाहिँ बजार यसरी माथिबाट एउटा इम्पल्सिभ डाउन मुभ गर्यो, 2500 भन्दा तल आएर 2585सम्म आयो, 2600 भन्दा केही तल आएर 2585सम्म आयो। अब यहाँबाट चाहिँ आजको क्यान्डल चाहिँ केही रिभर्सलवाला क्यान्डल चाहिँ बनेको छ। हिजो अस्तिको क्यान्डल स्ट्रङ बेरिस थिएन, आजको क्यान्डल चाहिँ हिजोको क्यान्डललाई कन्टिन्यू गर्दै तल झरे पनि माथि फर्केर बन्द भएको हुनाले चाहिँ टाइप अफ रिभर्सल क्यान्डल हो यो। अब यसले यदि बजारलाई माथितिर लैजान्छ, आगामी दिन बजार माथितिर सस्टेन गर्छ भने केही साइडेज बस्न सक्ने मार्केट यही लेभलमा केही साइडेज बस्ला भन्ने चान्स चाहिँ रहन्छ। यसरी माथि गएर पुनः यो हाईलाई पार गर्ने भन्ने चान्स त नहोला, केही माथितिर केही साइडेज बस्न सक्ने चान्स रहला, त्यसको चान्स पनि एकदम न्यून हुनसक्छ। तर अब यदि बजार आगामी दिनमा माथि कन्टिन्यू नगरेर तलतिर आउँछ र विशेष गरी आजको लो ब्रेक गर्छ भने जसको चान्स एकदम प्रबल सम्भावना छ, आजको लो ब्रेक गर्छ भने चाहिँ मार्केट अलिकति ठुलो करेक्सन हुने र मोर लाइकली यो 2500 एराउन्डसम्म चाहिँ मार्केट आउँछ कि भन्ने हिसाबले हेर्न सकिन्छ। 2500 वा त्योभन्दा बिलो, अब 2440देखि 2500सम्म चाहिँ मार्केट आउँछ कि भन्ने हिसाबले पनि हेर्न सकिन्छ। सो आगामी दिनको मार्केट चाहिँ कस्तो रहन्छ त्यो हेर्नु जरुरी छ। So very high chances market चाहिँ यो तरिकाले आजको क्यान्डल एउटा रेस्ट मात्र गरेको, ओभरअल बजार चाहिँ यसरी तलतिर जान्छ कि भन्ने हिसाबले नै लिनुपर्ने हुन्छ। सो यो बिचमा हाइड्रो पावर सेक्टर एकदम ट्रेन्डिङ भइरहेको थियो, नेप्से जस्तै छ हाइड्रो पावर इन्डेक्स पनि, हजुरहरूले त्यो अनुसार आफ्नो ट्रेडिङ सेटअप चाहिँ गर्न सक्नुहुन्छ। र कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा दिनु होला। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। सो 10,000 भन्दा कम छ सब्सक्राइबर, 9,000 चान्स हुन्छ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अब हामी कन्क्लुजनतर्फ जानु पर्दाखेरि आजको मार्केट साइडवेज छ। हिजो र अस्ति तेज घटेको हुनाले आज जस्ट घट्ने क्रममा ब्रेक मात्र लागेको हुन सक्ने, आगामी दिन बजार तलतिर जान्छ भन्ने प्राइमेरी एनालाइसिस रहन्छ। टेक्निकली चाहिँ आजको candle type of reversal candle घटिरहेको बजार केही माथि रिभर्स हुन्छ कि भन्ने खालको क्यान्डल चाहिँ बनेको छ र आगामी दिनमा यो क्यान्डल पनि ब्रेक हुन्छ भने चाहिँ पक्कै पनि बजार अलि ठुलो फल हुन सक्ने सम्भावना चाहिँ रहन्छ। आवरली टाइम फ्रेममा पनि सेम सेम चाहिँ इम्पल्सिभ डाउन मुभ गरेको बजार केही साइड चाहिँ बसिरहेको छ, पुनः यो डाउन कन्टिन्यू हुन सक्ने चान्स हुन्छ। 15 मिनट्स टाइम फ्रेममा तेज घटेको हुनाले एउटा पुल ब्याक मुभ जान खोजिरहेछ, तर माथि गएपछि फेरि तलतिर आउने हो भन्ने प्राइमेरी एनालाइसिस हुन्छ। 5 मिनट्स टाइम फ्रेममा पनि सेम एनालाइसिस छ। हवस् त, धन्यवाद, नमस्ते।